श्रमदाताहरूले चाहिँ पैसा लिन्छ अरे अनि काम गर्छ भन्ने खालको कुरो गरिराख्दाखेरि तपाईँले लिनु भएको छ पैसा?
खै अहिलेसम्म त लिएको छैन।
मान्छेहरूले चाहिँ श्रमदाताहरूले पैसामा काम गरिरहेछ, पैसा लिइरहेछ भन्छ, तपाईँले पैसा लिनु भएको छ?
खोइ अहिलेसम्म म 3 वर्ष भयो, खोइ म आफ्नै साधनमा हिँडिरहेको हुन्छु। म 20 नम्बरबाट आउँछु। अब मलाई त दिनु
हाजिरा लिन्छ, दिनको पैसा लिन्छ भन्ने खालको कुरो आएको, के तपाईँले पैसा लिनु भएको छ?
छैन छैन, त्यो चाहिँ एकदम यहाँनिर ल्याप्चे।
व्यक्ति आएर काम गर्नुपर्ने आवश्यकता छैन नि, तर पनि परेको बेलामा सहयोग गर्नु ठुलो धर्म हो क्या।
पक्का पनि।
अहिले त्यही अवस्थामा अहिले आपतकालीन अवस्था विपदको घडी छ, उहाँले चाबी थुत्ने आवश्यकता छैन। मेरो प्रश्न मेरो, यदि तपाईँ पनि जनताको सच्चा भावनाले विकास गर्नु अथवा चाहिँ जनताको मर्म बुझेर आउनुहुन्छ भने काम गर्नुहोस्।
प्रश्न तपाईँको?
अब यसरी हामीले दिनरात खटेर गरेको काममा भाँजो हाल्ने काम नगर्नुहोस्।
हर्के मुर्दाबाद, खोइ श्रमदानको बिल काम गरेको बिल पास हुँदैन, खोइ के के भनेर नारा सुनेको लगाउँदै थियो।
अब चाहिँ यहाँ हाम्रो यो श्रमदानको काम हिजो गरेको सेटिङ मिलाउँदैछ र यहाँ हाम्रो मेयर साहब पनि आइवरी यसको अहिले निरीक्षण गरेर जानुभएको छ। काम कसरी भइरहेछ भन्ने कुरो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला। र मेयर साहब निस्किसक्नु भएको छ र यो चाहिँ हामीले हिजो गरेको हाम्रो यो ढलाइ रहेको छ, हिजोको ढलाइ हो यो। अब भुइँको ढलाइ गर्न बाँकी छ। यहाँ चाहिँ अहिले सेटिङ खोल्ने कार्य हो यो, अहिले खोलिसक्यो है। अब भुइँ ढलाइ यो कहिले हाम्रो आज कि भोलि हो यो भुइँ ढलाइ?
आज सम्भव नहोला जस्तो छ, किनभने हाम्रो श्रमदाताको मलामी जानु भरे, तर पनि भरे टाइम हेरौँ, टाइम हेरेपछि त्यसपछि हुन्छ हाम्रो फ्युचर।
ए ए हो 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 ए ए भनेपछि आज हाम्रो
भीषण सर
भीषण सरको आज हामी त्यहाँ दाह संस्कारमा जानेछौँ।
हजुर,
त्यसपछिदेखि आएको टाइम यदि भएछ भने, सम्भव भएछ भने हामी यसलाई
सम्भव छ भने सम्भव भन्दा पनि मौसमलाई चाहिँ मध्यनजर गरेर हामी चाहिँ काम बढाउँछौँ होला सायद।
एहे सायद भनेपछि श्रमबाट हिजो कति जति हामीले हिजो यो ड्रेन बनायौँ होला दाइ,
यो चाहिँ निकै भयो होला, यो म पनि टेम्पोररी थाहा भएन कि हाम्रो एक हजुर कति छ दाइ?
यो एक्ज्याक्ट 50 भन्दा ज्यादा छ होला, 100 80 मिटर जस्तो होला।
ज्यादा होला, ज्यादा होला।
यो बिजुलीको पोल 50 मिटरमा गाड्छ भनेपछि निकै लामो, हामीले धेरै गरेको रहेछौँ भनेपछि चाहिँ
हजुर, निकै लामो। हजुर हजुर, झन्डै अन्दाजी 100सम्म चाहिँ गरियो कि हो होइन, एराउन्ड होइन, मोटामोटी गरौँ न।
100सम्म गरियो जस्तो छैन एराउन्ड। यसरी श्रमले विकास हुँदैन। जुन आज हिजै मात्रै अलिकति उपमेयर साहबले चाहिँ श्रमदानलाई असहयोग गरेको हो कि भन्ने खालको कुरा गरिरहँदाखेरि कस्तो लाग्छ त यसरी हामी तपाईँ हामीले गरेको काम होइन?
यो चाहिँ उहाँहरू फिल्डमा आउनुहुन्न नि त, फिल्डमा नआएपछि त्यो फिल्डको अवस्थाहरू बुझ्नुहुन्न क्या।
हो
त्यो भएर त्यो बाहिर बाहिर होइन आवरण मात्रै हेरेर हुँदैन, भित्र गुदीसम्म आएर चाहिँ हेर्नु पऱ्यो कि। अनि अब के कस्तो होइन, दुःख अनि विकास सबै जोडिएको छ नि त यहाँनिर।
हो हो
अब जस्तै यहाँ स्थानीयवासीको समस्याहरू सबै समाधान गर्दै हामीले चाहिँ अगाडि गइरहेको छौँ कि, तर अब त्यो चाहिँ बुझ्नुपर्छ उहाँहरूले,
हो हो किनभने यो भनेको त व्यक्तिको लागि गरिरहेको छैन नि त यहाँ होइन।
व्यक्तिको लागि होइन नि त। हजुर
त्यसले गर्दाखेरि अलिकति यो समाजको लागि हुन्छ भने होइन, यो देशको लागि हुन्छ भने त्यसलाई असहयोग किन गर्ने भन्ने धारणा हो नि त यो त होइन।
हजुर हो हो हजुर हजुर हजुर, त्यो त सहयोगै गर्ने हामी चाहिँ होइन, सबैलाई सुविधा होस् भन्ने।
हो हो
जस्तो अब हामी त अब घरमा हामी बस्दा पनि हुन्छ नि त, हामी त सुविधै भन्नाले अब ठिकै छ नि खानु बस्नु होइन।
पुगेकै छ, अब लाउनु पुगेकै छ होइन।
हजुर, तर यहाँ चाहिँ हुन्छ हुन्छ, हजुर हजुर।
हामी यो यहाँ काम गर्न नआएर घरमा बस्दा पनि त हुन्थ्यो होला नि त तपाईँहरू पनि होइन। तर यहाँ आएर यसरी काम गर्नु त होइन।
यो चाहिँ अब तपाईँ हाम्रो अब सबैलाई सुविधा होस् भन्ने हिसाबले सुविधा प्लस अब नगरको हाम्रो मेयर साहबको भिजनलाई चाहिँ राम्रो काममा साथ सपोर्ट गरेको मात्रै हो होइन।
जस्तै हिजोको विषयलाई म अलिकति तपाईँले कसरी बुझ्नु भएको छ हिजोको विषयलाई, उहाँको विचार पक्का पनि यहाँले भिडियो हेर्नुभयो होला होइन, लाइभ पनि उहाँ आउनु भएको थियो।
हजुर, हेरेँ हेरेँ उहाँलाई हेरेँ। हजुर
यो चाहिँ अलिकति अवैधानिक तरिकाको काममा हामी बिल पासको विषयलाई उहाँले लिनु भएको छ, कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ एउटा सर्वसाधारण जनता भएको हिसाबले होइन?
हजुर, होइन यो चाहिँ के हो भने नि, अब जस्तै त्यो यो चाहिँ अवैधानिक अब नियम प्रक्रियागत जाँदा त अब हरेक कुराहरू सिस्टममा जाँदाखेरि क्या नेपालको जति पनि विकासहरू एकदम ढिलो हुन्छ नि त। जति पनि अब सिस्टममा गयो भने यो पनि त अब पहिले सँगसँगै माथि यो के भन्नुहुन्छ ट्याङ्की सँगसँगै लगातार गरेको भए यतिखेर सिद्धिसक्थ्यो नि त।
हो, ट्याङ्की हो हो
अब प्रक्रिया गर्दा अलिक अलिक ढिलो भयो। अस्ति हाम्रो यहाँ 10 नम्बर वार्ड अध्यक्षले पनि ल्याउनु भयो नि त डकुमेन्ट पुरा पठाउँदै देखाउँदै भन्नु, त्यतिखेर बल्ल सुरु भयो र अहिले यतिको भइरहेछ र पनि होइन।
हो हो डकुमेन्ट हो हो देखाउँदै हो।
तर हो त्यसो प्रक्रियामा जाँदाखेरि उहाँहरू भन्नुहुन्छ प्रक्रियामा, तर त्यसो प्रक्रियामा चाहिँ राम्रो भएन, ढिलो भयो, क्षति बढी भयो।
जस्तै काम गर्दै हो, काम गर्दै जाने प्रक्रियालाई पनि मिलाउँदै जाँदाखेरि त ठिक थियो कि प्रक्रिया मिलाएर जाँदाखेरि त यहाँको जनताहरूले पनि क्षति पनि भयो, दुःख पनि पायो नि त होइन?
मिलाउँदै जाने, हजुर हजुर, हो त्यही क्षति भइहाल्यो। हजुर, अब जस्तै यहीँ हेर्नुहोस् न, अस्तिको यहीँ सबै भत्काइसक्यो नि त यहीँ हो।
हो हो हो
यतातिर अब उहाँ कतिको कम्पाउन्डहरू यतातिर ढलिरहेछ, त्यो पनि उहाँहरूले गुनासो गरिरहेको थियो हामीलाई होइन।
हो,
हामीलाई गुनासो गर्नु छ श्रमदाताहरूलाई, हामी त अब जस्ट काम गर्ने होइन, सघाउने मात्रै हो नि त।
होइन।
तर त्यो निकायमा बस्नेहरूले चाहिँ बुझ्नु पऱ्यो क्या, जनताको सर्वसाधारणको पीडाहरू होइन, के कसो भइरहेछ भन्ने कुरा।
अब म एउटा के चाहिँ भन्न चाहेँ भने उहाँहरूको चाहिँ भनाइ के छ भने श्रमदाताहरूले चाहिँ दिनको हाजिरा लिन्छ, दिनको पैसा लिन्छ भन्ने खालको कुरो आएको। के तपाईँले पैसा लिनु भएको छ?
छैन छैन, त्यो चाहिँ एकदम यहाँनिर ल्याप्चे ठोकेर हिँड्ने मसँग आउँदा हुन्छ होइन, त्यस्तो छैन अहिलेसम्म। मैले जति पनि होइन 2-2.5 वर्ष भयो म हिँडेको होइन, त्यस्तो केही छैन। अब त्यही हो, हामीले खाएको भनेको त्यो श्रमदानको खाना खाजा होइन, पानी सानी, अब त्यो चाहिँ स्वस्फूर्त सबै डोनेसन भन्नाले दाताहरूले दिनुहुन्छ, त्यही हो खाएको हामीले।
हो हो हो
त्यो पनि अब के भन्छ स्यालेरी हो भने कुन अब त्यो चाहिँ राम्रो नियत होइन त्यो होइन, त्यो त स्यालेरी होइन नि त हाम्रो।
हो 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 अँ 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 अँ
अब स्यालेरी त्यो त जो कोहीलाई पनि खानु काम गरेपछि त एनर्जी चाहियो होइन, पावर चाहियो काम गर्न, त्यो त त्यसमा समेटिन्छ जस्तो लाग्छ कि
चाहियो चाहियो हो। भनेपछि उहाँहरूले चाहिँ उहाँहरूको दाबी चाहिँ के छ भने त्यो श्रमदाताहरू कहाँ त्यस्तो, तिनीहरूले त पैसा पाएको छ, हजार हजार रुपियाँ, 700-700 रुपियाँ कति पैसा पाएको छ, अनि तिनीहरू काम गर्छ र उफ्रिन्छ भन्ने खालको कुरो गरिराख्नुहुन्छ उहाँहरूले होइन?
त्यो चाहिँ उहाँहरू फिल्डमा आउनु पऱ्यो। हजुर हजुर, त्यो चाहिँ म हामीसँग श्रमदाताहरूसँग भेटाउनु पऱ्यो होइन, त्यो कुरा चाहिँ क्लियर भइहाल्छ। उहाँहरू भ्रममा हुनुहुन्छ रहेछ होइन, त्यो चाहिँ अब श्रमदाताहरूसँग भेट्नु पऱ्यो क्या, भेट्दाखेरि क्लियर छर्लङ्गै हुन्छ, आवरण मात्रै गरेर हुन्छ।
भेट्दाखेरि
अब कति त अब हुनुहुन्छ कोही कोही, अब के छ त्यो थाहा छैन होइन, हामीलाई थाहा छैन। अब हामी चाहिँ अब निष्पक्ष एकदम होइन, राम्रो काम।
तपाईँ लगभग लगभग कति वर्ष हुनुभयो?
2.5 वर्ष क्रस हुन लाग्यो।
2.5 वर्ष जति भइसक्यो। तर तपाईँले श्रमदानमा खाएको खाना बाहेक, पानी साय बाहेक तपाईँहरूले अरू यहाँबाट केही पाउनु भएको छैन भनेपछि उहाँहरूले त्यो भन्नु कतिको उचित होला जस्तो लाग्छ?
हजुर, खाना पानी सानीहरू जति हामी त्यही गरे। हजुर, त्यो त एकदम नालायकीपन हो नि त। जस्तै अब राम्रो कामलाई सपोर्ट नगर्नु भनेको नालायकीपन हो क्या एकदम। त्यो चाहिँ अब के भन्नु, आरएस खाएको के, पोजिटिभ भाइब हुनु पऱ्यो नि त मान्छेमा, सकारात्मक सोच नभएपछि अब त्यस्तो हो क्या।
हो हो,
अब सत्कर्म र कुकर्म हुन्छ नि त मान्छेको, कुकर्मतिर लागेको हो कि त्यो मान्छेहरू, मेरो अर्थमा है त, मेरो विचारमा।
भनेपछि तपाईँको विचारमा चाहिँ होइन, किनभने हामी त स्वस्फूर्त देशको लागि गरिरहेका छौँ होइन, त्यो पनि आफ्नो पसिना बगाएर आफ्नो घरमा खाएर आएर हामीले यहाँ त एक रुपियाँ लिएको छैन भनेपछि होइन, श्रमदाताहरूले चाहिँ पैसा लिन्छ भन्ने खालको कुरोलाई चाहिँ
अब हो नि, हो हो, छैन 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 छैन, लिन्छ। त्यो चाहिँ भ्रममा मान्छेहरू जति पनि छन् अहिले, जति पनि अगाडिको सिस्टमहरू सबै भ्रममा कुदिरहेको क्या। जस्तै अब ग्राउन्डमा नगई, अब जस्तै हामी त यो श्रमदानमा आइरहेको छौँ होइन, थाहा छ नि हामीलाई त।
हो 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 हो।
अब उहाँहरू अब भ्रममा कानमा एहे ओहो ओहो भनेर त्यो सुन्ने हिसाबले क्या, सुनेको भरमा
भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ, उहाँहरू सुनेको भरमा कुद्ने विकास राम्रो या गरेको प्रत्यक्ष गरेकोमा?
गरेको एकदम। हामी फिल्डमा म पनि अब बाहिर 10 वर्षसम्म बाहिर होइन बसेँ कोरियामा, त्यहाँ पनि अब कामलाई भन्दा मान्छेलाई प्यारो होइन कि कामलाई प्यारो गर्ने हो कि त्यहाँनिर। त्यही भएर त कोरिया कति 10 वर्ष, हामीभन्दा 50 वर्ष अगाडि हामीले डोनेसन दिएको क्या, चामल के के हाम्रो सरकारले दिएको।
हो हो, नेपालले दिएको,
अहिले चाहिँ हेर्नुहोस् उल्टै अब
उसको ठाउँमा जानलाई भाषा पढ्नुपर्छ उसको।
भाषा पढ्नु, उसको भाषा नबोली त्यहाँ रोजगार पाइँदैन हो।
हो हो।
त्यो सिस्टमहरू हामीले त्यहाँनिर जाँदाखेरि मैले पनि भेटेको थिएँ कति हामीभन्दा पुरानो त्यहाँ कोरियनहरू दाईहरू थियो हुनुहुन्थ्यो, उहाँ अङ्कलहरू, उनीहरू पनि साउदी गएर कति दुःख गरेर गरेको त्यस्तोहरू पनि देखाएको थिएँ कि। त्यही हो कि हामीले पनि अब यहाँ गर्नु पऱ्यो क्या, आफ्नो देशमा गर्नु पऱ्यो, त्यो अरूको भ्रममा जानु भएन क्या, भ्रम खेतीमा चाहिँ जानु भएन कि, म त्यो भन्न चाहन्छु।
अलिकति त्यो भन्न चाहनुहुन्छ है।
हजुर, ल ल धन्यवाद, thank you.
ल, धेरै धेरै धन्यवाद हजुर। ल, तपाईँ काम गर्ने मान्छेलाई मैले डिस्टर्ब गरेँ र हो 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 हो, किनभने जे छ त्यो त प्रत्यक्ष ल्याउनु पऱ्यो नि त।
यतिको।
यसरी हाम्रो दाईहरू यहाँ यसरी गरिराख्नु भएको छ। बिहानैदेखि हुनुहुन्छ है तपाईँ दाई?
हजुर, बिहानदेखि नै हो।
बिहानैदेखि।
हजुर
होइन, अलिकति हाम्रो साथीहरूको गुनासो के छ भने नि, पार्टीगत साथीहरूकै भनौँ होइन, श्रमदाताहरूले चाहिँ पैसा लिन्छ अरे अनि काम गर्छ भन्ने खालको कुरो गरिराख्दाखेरि तपाईँले लिनु भएको छ पैसा?
हजुर। खै अहिलेसम्म त लिएको छैन पैसा। हामीलाई किन चाहियो र, हामी श्रमदान गर्नु आएको मान्छेलाई होइन।
हो।
अहिलेसम्म चाहिँ हामीले लिएको छैनौँ, त्यो चाहिँ थाहा भएन हामीलाई।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो
उहाँहरूले त उहाँहरूको भनाइ त के छ भने श्रमदाताहरूले
चाहिँ उहाँहरूले के भन्नु चाहनुभएको भने विरोध गर्नुभएको हो क्या होइन। अब देश भनेको श्रमदानबाटै बन्ने हो। उहाँहरूले चाहिँ अब पार्टीगत हो नि त होइन। उहाँहरूले अब कसैलाई तल गिराउनु लागि उनीहरूले त्यो भनेको क्या, पैसा लिएर गर्छ।
हो हो
अहिलेसम्म चाहिँ हामीले चाहिँ लिएको छैनौँ।
कति वर्ष तपाईँ हुनुभयो काम गर्नुभएको?
हामी भयौँ वानदेखि नै हो, कोका वानदेखि नै हो, वानदेखि पाइप तानेको है भइसक्यो।
1देखि तपाईँहरू हुनुहुन्छ, अझै 2.5 वर्ष जति भइसक्नु भएको छ। तपाईँले सिर्फ श्रमदानमा खाएको खाना पानी बाहेक, खाजा बाहेक
अहिलेसम्म श्रमदान त्यही मात्रै हो, त्यही मात्रै हो। अब गाडीमा तेल हाल्नु आफ्नै होइन, अब बिहान नास्ता सास्ता खाजा आफ्नै, अब दिउँसो खाना चाहिँ यहीँ हो, श्रमदानबाटै हुन्छ होइन। त्यो चाहिँ पैसा लिने भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूले विरोध गरेको, पार्टीगत अलिक एक रुपियाँ लिएको छैन, कस्तो लिनु, पैसा लिने त कुरै हुँदैन।
भनेपछि तपाईँले 1 रुपियाँ लिनु भएको छैन होइन?
देश बनाउनु निस्केको हामी युवाहरूले पैसा लिएर हुन्छ त होइन?
हो।
पैसा त यहाँ खोइ अहिलेसम्म चाहिँ लिएको छैनौँ हामीले,
र यो ग्रुपमा थाहा पनि छैन।
थाहा पनि छैन हामीलाई चाहिँ, यो चाहिँ थाहा पनि छैन होइन।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँको विचारमा?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले विरोध गर्नु छोड्नुहोस् अब होइन, विरोध नगर्नुहोस्। तपाईँहरू पनि श्रमदान आउनुहोस्, सघाउनुहोस्। तपाईँहरू कुर्सीमा बसेर अब दिनभरि अनि अरूको कामलाई हच्याउने, गिलाउने, झार्ने कसैलाई त्यो राम्रो हुँदैन। तपाईँहरू पनि आउनुहोस्, हप्तामा एक दिन त आउनु न, एक दिन त छुट्टी हुन्छ नि त शनिबार होइन, सधैँ नआए पनि एक दिन त आउनुहोस् न, यसो 2-4 घन्टा आएर यसो गरेर जाँदै हुन्छ क्या।
हो हो हो
तपाईँहरू आउनु होला, विरोध नगर्नु होला। अब हिजोको काण्ड पनि तातो तातै छ होइन, त्यस्तो नगर्नु होला होइन।
हो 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 तातो तातै छ।
जेसिबी टिफरको चाबी खोस्यो अरे उपमेयरले भन्ने पनि सुन्यो हामीले होइन, त्यो पनि नगर्नु होला, किनभने त्यो जनताकै पैसाबाट किनेको हो होइन, जनताकै काम गर्नु।
हो हो
किनकि अब हाम्रो श्रमदान भएपछि त हामीले श्रमदाताहरूलाई गर्ने काम त होइन नि त्यो होइन।
हो हो हो
मेयर साहबको घर बनाउँदै किनेको होइन, उहाँको प्रपर्टी उयो त होइन, त्यो जनताको सबैको, त्यो त जहाँ आवश्यक पर्छ त्यसको लागि किनेको हो नि त होइन।
हो।
त्यो भएर तपाईँले त्यो चाबी दिनुहोस् ल, हाम्रो पनि होस्, अधिकार छ त्यसमा हाम्रो, किनकि हामीले पनि ट्याक्स तिरेको छौँ होइन त, त्यो हाम्रोकै पैसाले किनेको हो होइन।
त्यसरी लानु भनेको तपाईँ हाम्रो पनि हो हो हो
त्यो तपाईँहरूले त्यो गर्नु चाहिँ गलत हो होइन। अब हामी आइसकेपछि तपाईँहरूको अलिअलि आएछन् होइन, केही साथीहरू चिनेका भन्छन्, केही साथी नचिनेका भन्छन् होइन।
अह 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 अह
तर तपाईँहरू त्यसो गर्नुभन्दा अब हामीले त हिजो नाराबाजी गऱ्यौँ न, हामी त सिधै गयौँ होइन।
हो हो अह अह
हामी त अब त्यहाँ अलिकति के भने सरलाई अलिक असहयोग भयो जस्तो लाग्यो क्या होइन, त्यस्तो सुनेर हामी पनि गयौँ।
हजुर हजुर हजुर
हामीले त्यस्तो नाराबाजी त केही गरेनौँ होइन।
अह अह
उहाँले चाहिँ के गर्नुहुन्छ भनेपछि हर के मुर्दाबाद, खोइ श्रमदानको बिल काम गरेको बिल पास हुँदैन, खोइ के के भनेर नारा त सुनेको लगाउँदै थियो, हेऱ्यौँ पनि होइन।
हो हो
केही साथीहरू पनि छन्, त्यस्तो नगर्नु होला तपाईँहरू। अब देशै डुबिसक्यो हो, अब जन्मिने बित्तिकै बच्चाले 50 नभएको नि 50-60 हजार त ऋण बोकेर जन्मिँदाखेरि बित्तिकै त्यो त तिर्नु पर्यो, उसले सक्ने भएपछि उसले त्यो तिर्नु पर्यो होइन।
जन्मिने बित्तिकै
अब विदेशबाट ऋण ल्याएर त्यो गर्नु चाहिँ त अब तपाईँले छोड्नुहोस्, त्यो गलत हो।
हो हो हो
विदेशको आश मात्रै गरेर हुँदैन। अब तपाईँहरूले आउनुहोस्, सघाउनुहोस् तपाईँहरूलाई यो अब हाम्रो धरानको तपाईँलाई उयो हो, आह्वान हो, आउनुहोस्। पार्टी भनेको तपाईँहरूको ठाउँमा छ होइन, पार्टी भनेको ठाउँमा छ। तपाईँहरूले अब त्यो पार्टीको उनीहरूको के हुँदो रहेछ भने माथिबाट प्रेस आउँदैछ क्या टाउकेहरूले, त्यहाँ गएर विरोध गर्नुहोस्, त्यो कामलाई उयो गर्नुहोस्, असहयोग गर्नुहोस्, राम्रो गर्नु नदिनुहोस् भन्ने खालको उनीहरूको ठेट आउँदो रहेछ होइन। त्यो उहाँहरूले चाहिँ त्यो गरेको। तर तपाईँहरूको टाउकेहरूले पनि अब 84 आउँदैछन्, 84मा अब होइन केही होला जनताको पाउने हो, पाउने त्यो त त्यही भइरहेको छ नि।
एउटा जनताको झन् उहाँहरूले साथ सपोर्ट पाउने ठाउँमा झन् गुमाउने काम उहाँहरूबाटै हुँदैछ हो भनेपछि
अब के भइरहेको छ भने अब धरानमा त लगभग धरानमा मात्रै होइन, अब हर ठाउँतिर हरेक जिल्लातिर, किनभने अब हाम्रो विश्वले चिनिसकेको हाम्रो मेयर साहबलाई होइन, किन नचिनेको चाहिँ भन्नु चाहन्छु क्या तपाईँहरूलाई।
तपाईँहरूले किन नचिनेको? अह
तपाईँहरू आउनुहोस्। अब यहाँ हेर्नु त हामीले उहाँदेखि यहाँसम्म गरिसक्यौँ होइन, यत्रो गरिसक्यौँ, उहाँहरू एकचोटि आउनुभएको छैन, विरोध गर्दै बस्ने, अनि एउटा कुरामा गएर मिटिङ गर्ने होइन, उहाँहरूको साथीहरू आएर मिटिङ गर्ने, बैठक गर्ने, त्यो कामलाई अब हामीले गर्नु दिनु हुँदैन, विरोध गर्नुपर्छ।
अह
त्यो खालको उनीहरूको मिटिङ हुन्छ रहेछ होइन। अब हामीलाई त के त, हामी त आउने हो, श्रम गर्ने हो होइन।
अह अह हो हो
अब अस्ति यत्रो गरेको त्यो पानीमा फाइट खेल्दा खेल्दा अनि रोक्नु सकेन त्यो पानीलाई।
हो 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 प्रकृतिसँग त सकिँदैन।
अब यो प्रकृति जुत्नु सकिँदैन, प्रकृति जुत्नु तर मान्छेसँग त सकिँदैन जुत्नु। उहाँहरूले जसो जसो गर्नुहुन्छ हामी त्यसै गर्नु तयार छौँ होइन। हामी अब सरको लागि हामी एक राम्रो कार्यको लागि एक मुठी सास रहन्छ हामी गर्ने हो होइन, पछि हटिँदैन।
राम्रो कामको लागि
उहाँहरूले जेसुकै गर्नुहोस् होइन, त्यो उहाँहरूकै तपाईँहरूकै तरिका छ। हाम्रो यहाँ हाम्रो अब हाम्रै काम गर्छौँ होइन। तपाईँहरूले चाहिँ अब अझै पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस् क्या, आउनुहोस्, सघाउनुहोस्, सबैले सबैजना आउनुहोस्, मिल्नु होइन, आफ्नो मिलेर देश बनाउनु छ त्यो।
मिलेर देश बनाऊ न।
अनि यसले गरेको काम भएन, श्रमले गरेको काम भएन, के जस्तो लाग्छ भने मलाई अब हाम्रो 79मा चुनाव भएको, अब अहिलेसम्म ठेक्कापेट्टा गर्नु पाएको छैन होइन।
हो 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 पाएको छ।
अब उहाँहरूको त त्यो लगानी डुबेको छ नि त, चुनावको लगानी डुबेपछि त उठाउनु पाउनु भएन, अहिलेसम्म उठेको छैन होला होइन त।
हो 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 हो
अहिलेसम्म नउठेपछि त अब त्यो उनीहरू ठेक्का पार्नु, ठेक्का गरेर दिएर काम गर्नु भने किनभने उनीहरूलाई कमिसन आउँछ होला होइन। कमिसन आएपछि त उहाँहरूको त अब त्यो लगानी पनि उठ्ने भयो। ठेक्का दिएपछि त उहाँहरूलाई त अलिअलि त चटाउँछै होला होइन।
हो हो
ठेकदारहरूले नदिए त त्यो कहाँ हुन्छ त, नचटाए त त्यो टेन्डरै दिँदैन नि त। अनि पहिला उहाँहरूको मिटिङ हुन्छ, त्यही भएर पनि उहाँहरूको लगानी उठाउनु लागेको पनि हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
यो अहिलेको श्रमदानबाट गरेको कामलाई असहयोग गरेको देख्दाखेरि चाहिँ
किनभने अवस्था देख्दाखेरि चाहिँ होइन उहाँहरूको जति खर्च भएको छ त्यो चाहिँ उठेको छैन जस्तो लाग्छ क्या मलाई। ठेक्का गर्नु पाएन भने त उठ्दैन नि त होइन।
होइन, अब त्यसरी जुन विभिन्न ठाउँमा यसरी बनिरहँदाखेरि होइन, यो व्यक्तिमा बनिएको छैन नि त यो त होइन।
यो त कहाँ व्यक्तिमा त छैन नि। जति त अब हाम्रो यो गाउँवासी टोलवासीहरूले यहाँको होइन सबले आइराख्नु भयो, सघाइराख्नु भएको छ होइन।
हो, तपाईँ कुन नम्बर, कुन ठाउँबाट?
म धरान 17बाट होइन, 17बाट हजुर होइन, खटिरहेको छु।
17बाट हुनुहुन्छ। तर 17को लागि त यो होइन, र पनि तपाईँ खटिराख्नु भएको छ।
आज
तर किन खटिराखेको छ भन्ने किन बुझ्दैन के?
किन बुझ्दैन भन्छ क्या म भन्थ्यो पनि। तर उहाँहरूलाई अलिकति अब चरस पनि आउँदैछ, प्रेसर दिएको होला। अब त्यहाँ त्यो हर्क मेयर साहबले चाहिँ हाम्रो सरले चाहिँ जमाइसक्यो, त्यसलाई चाहिँ तपाईँले अब उथल फुथल गर्नुपर्छ है भनेर आएको पनि होला होइन।
जमाइसक्यो।
त्यही भएर पनि जस्तो लाग्छ। तर उहाँले सक्नुहुन्न त्यो चाहिँ, किनभने उहाँले उथल पिथल गर्नु सक्नुहुन्न। हामी उहाँले कराउँदै गर्नु छेक्दै गर्नुहुन्छ, हामी गरेको गरे गर्ने, उहाँले छेक्दै गर्नुहुन्छ, हामी गरेको गरे गर्ने भयो क्या। त्यसो गर्दै हामी अगाडि बढ्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँलाई लिम्बू सरले चाहिँ 17बाट हुनुहुन्थ्यो, उहाँले आफ्नो जानकारी राख्नु भएको छ।
हजुर।
धेरै धेरै धन्यवाद हजुर यहाँलाई। र पक्कै पनि यसरी काम गरिरहँदाखेरिको एउटा कुराकानीहरू आउँछ। यत्तिको चाहिँ हुनुपर्छ है ल, यत्तिको।
आज मैले सुने त्यहाँ जेसिबी पनि तपाईँको चाहिँ नि चाबी थुत्यो भने चाबी त एउटा म जस्तो एउटा सर्वसाधारणको पनि भाग घाँस काटेर चाहिँ नि तपाईँको चाहिँ नि किनेको जेसिबी हो नि।
चाबी जेसिबी टिफर।
20 नम्बरमा 3 दिनको लागि चाहिँ जेसिबी चाहिँ नि लगेर चाहिँ तपाईँहरू बाटो कहाँ दुःख परेको छ, विपद परेको छ त्यहाँ गर्नु भएन भन्नुभएको थियो। खोइ त जेसिबी आयो कि यो धरानको चाहिँ एउटा सुगम क्षेत्रभित्र मात्रै कुदाउने कि टायर खिन्छ भनेर हो कि त अब कसले चाहिँ त्यो बाधा अवरोध गरेर हाम्रोमा गएकै छैन, उनीहरूलाई चाहिँ चाबी थुत्ने चाहिँ कसले अधिकार दियो? पहिलो प्रश्न।
उपमेयरलाई प्रश्न तपाईँको।
मेरो प्रश्न मेरो, यदि तपाईँ पनि जनताको सच्चा भावनाले विकास गर्नु अथवा चाहिँ जनताको मर्म बुझेर आउनुहुन्छ भने काम गर्नुहोस्। अब यसरी हामीले दिनरात खटेर गरेको काममा भाँजो हाल्ने काम नगर्नुहोस्। यदि तपाईँलाई आरिसै लाग्छ अथवा चाहिँ नि भने तपाईँको श्रमदाताहरू लिएर तपाईँले भनेको आह्वानमा मेयर साहबले जस्तो गरेर यो काम प्लस गरेर जानुहोस्, हामी केही भन्दैनौँ, हामी त्यो भन्नेवाला पनि छैन।
होइन, म अलिकति तपाईँले के जोड्न चाहेँ भने नि, कतिपय मान्छेहरूले चाहिँ श्रमदाताहरूले पैसामा काम गरिरहेछ, पैसा लिइरहेछ भन्छ।
हजुर हजुर।
तपाईँले पैसा लिनु भएको छ?
खोइ अहिलेसम्म म 3 वर्ष भयो, खोइ म आफ्नै साधनमा हिँडिरहेको हुन्छु। म 20 नम्बरबाट आउँछु। अब मलाई त दिनुभएको छैन कसैलाई, अब उहाँको मेयर साहबले दिनुभएको छ भने अब हामीलाई त एउटा चक्लेट त किन दिनुभएको छैन। अब त्यो पैसाको कुरो त खोइ को नि, त्यो जसले भन्यो उसलाई सोध्नुपर्छ सर, त्यो क्वेसन चाहिँ जसले भन्यो त्यसलाई सोध्नुपर्छ।
हो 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 हो, होइन, उहाँहरूले त्यसो पनि भन्छ होइन।
यदि उसलाई त्यस्तो मनमा पीडा छ, कौतूहलता छ, उसलाई त्यस्तै लागेको छ भने तपाईँको गएर मेयर साहबसँग बसेर काम गर्दाखेरि उहाँलाई दिन्छ दिँदैन उहाँले आफै बुझ्ने कुरा हो नि, हामीले भन्ने कुरा हो त होइन र?
हो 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 हो,
मलाई त्यस्तो लाग्छ। त्यो पैसामा जसले काम गर्छ मासु भातमा भन्ने चाहिँ तपाईँ आउनुहोस्, म पनि व्यक्तिगत मेरो सक्दो तपाईँलाई मासु खुवाउँला बरु।
बरु यहाँ त स्वस्फूर्त हामीले श्रमदानमा खाना ल्याएको बाहेक हामीले अरू त केही गरेका छैन नि त यहाँ त, होइन?
तपाईँ म यहाँ बिहान आउँछु भने यो त एउटा आफूले गरेको काम देशप्रतिको माया भएर आएको नि, थोरै यहाँ हाम्रो काम नभएर लखर लखर यहाँ देखा स्टन्टबाजी गर्न आएको हो त।
हो हो, देशको मायाले आएको हो नि त हामी त।
देशको माया, यहाँको चाहिँ नि यहाँको सबै मैले अघि नै भने यहाँको मान्छे सबै सम्पन्न परिवार धनी छन्। यो के लाउरे जस्तो छ नि हेर्दाखेरि बिल्डिङहरू छ 3, 3 4 4 तला।
हो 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 हो
म जस्तै एउटा 20 नम्बरको मान्छे एउटा प्याउसो आएर काम गर्नुपर्ने आवश्यकता छ यहाँ छैन नि।
हो, छैन नि त।
तर एउटा हुँदै गरेको कामहरूमा चाहिँ नि एउटा हातमा हात साथमा साथ काँध मिलाएर सहयोग गरेर जाउँ, किनभने उहाँहरू पनि मानवता हो, हामी पनि मान्छे हो, भोलि मरेर जाने चोला हो।
हो हो हो
मर्नुभन्दा अगाडि एक आपसमा सहयोग गरौँ। भोलि मलाई पर्दाखेरि उहाँ आउनुहुन्छ, उहाँहरूलाई पर्दा म आएको, एउटा चाहिँ अर्म पर्म जस्तो, यो ऐँचो पैँचो जस्तै हो।
मानवता भनौँ न यो होइन।
भोलि मलाई 20 नम्बरमा पर्दाखेरि म यहाँ आएको छु र पो मेरो मुख हेरेर उहाँ आउने हो त, मेरो साहबको आह्वान हो हुनु त।
हो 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 हो
उहाँले भन्नुभयो भने मेरो मुख हेरेर आउने हो क्या, थोरै अरूको त्यो अध्यक्षको मुख, सदस्यको मुख, त्यो चाहिँ उपमेयरको चाहिँ त्यो उसको अरौटे भरौटेको मुख हेरेर आउने होइन।
हो हो
मैले जसलाई गुण गरेको छु उसको गुणको बदला गुण फिर्ने मात्रै हो।
पक्कै पनि, पक्कै पनि।
त्यस कारणले गर्दाखेरि यहाँ हामीले यति गर्नु आवश्यकता छ। यहाँ सबै धनी छ, उनीहरूको आफ्नो आफ्नो ठाउँमा आफै बनाउन सक्छन्, सक्दैन?
हो हो हो, यहाँ त सानो सानो बिल्डिङहरू छ त।
घर देखाइदिनुहोस् न, बिल्डिङ गरेको छ त सबै।
अँ अँ हो,
यहाँ 20 नम्बरको एउटा म व्यक्ति आएर काम गर्नुपर्ने आवश्यकता छ छैन नि। तर पनि परेको बेलामा सहयोग गर्नु ठुलो धर्म हो क्या।
पक्कै पनि,
अहिले त्यही अवस्थामा अहिले आपतकालीन अवस्था विपदको घडी छ, उहाँले चाबी थुत्ने आवश्यकता छैन नि अहिले, छ त?
हो हो, छैन नि।
चाबी थुत्यो अरे
किन थुत्यो होला जस्तो लाग्छ त डोजर र टिफरको चाबी?
तपाईँको यस्तो उहाँहरूले अब काम गर्दै गर्दाखेरि यो नारायणको ड्रेन चाहिँ अब यो चाहिँ एउटा जोखिमपूर्ण पनि यो एउटा तपाईँको चाहिँ भन्दाखेरि मान्छेले सजिलो, बिहान गएर हल्लिन्छ, बेल्चा हान्छ, गाह्रो हुँदैन। तपाईँ पनि आएर गर्नुहोस् न एकचोटि, कति गाह्रो हुँदो रहेछ, मान्छे हिँड्दा थाक्छ। अब त्यो नगरको सम्पत्ति हो किन खोसो भन्ने कुरो चाहिँ मलाई आधिकारिक चाहिँ थाहा छैन। अब म बिहानै यहाँ काम गरिरहेको छु, के के कता कता भयो। अब तर उहाँले चाहिँ भन्छ कि यो काम गर्दाखेरि अब हामी पछि परिहालिन्छ, यो मेयर साहबले यो काम यो श्रमदाताबाट सक्सेस गर्यो भने के हुन्छ, सफल भयो भने त हाम्रो त नाखै काटिने भयो, हामी त यो धरानमा नबसे पनि भयो, हाम्रो पार्टी त समाप्त हुन्छ भनेर एउटा उहाँले एउटा उहाँको पार्टीको चाहिँ एउटा चाहिँ नि शक्ति प्रदर्शन गर्न खोजेको होला जस्तो लाग्यो।
जस्तो लाग्यो तपाईँलाई?
तर मैले बुझेको छुइनँ।
तर तपाईँ जस्तो युवाले के चाहिँ आह्वान गर्न चाहनुहुन्छ त उपमेयरज्यूलाई?
तर आह्वान त के, हिजो मैले प्रत्यक्ष भेट्दाखेरि तपाईँको चाहिँ यो घरायसी कुरा गर्नुहुन्छ। सरकारको नुन खाइसकेपछि, हाम्रो करबाट उठेको पैसा खाइसकेपछि उसको पो तलब भत्ता आउँछ त, हाम्रो के आउँछ? उसले चाहिँ त्यो बुझ्नुपर्ने कुरा होइन। घरायसी कुरा भने उसको नगरपालिकाको गेटदेखि बाहिर उसको घरमा चाहिँ घरमा बसेर गर्ने चाहिँ घरायसी कुरा हुन्छ। त्यो नगरको चाहिँ सम्पत्ति उसले चाहिँ कुम्ल्याएर तपाईँको चाहिँ घरायसी कुरा भन्न मिल्दैन हो। नगर प्रमुख र उपप्रमुखले त दुईजना मिलेर त उनीहरूको बिचमा विवाद के भयो हामीलाई थाहा भएन। तर दुईजनाको तपाईँको त्यो के भन्छ, दुईजनाको बोलीले, दुईजनाको अन्तर्द्वन्द्वले तपाईँको जनतामा प्रभाव हुनु भएन, नहोस्, मेरो भनाइ त्यही हो।
अन्तर्द्वन्द्वले जनतामा प्रत्यक्ष असर नहोस्।
त्यो तपाईँको उहाँहरूको आन्तरिक कुरा हो, कसरी मिलेर जाने के गर्ने भनेर। भोलिको जनता ठुलो हो नि त, त्यो तपाईँको त नेता। वास्तवमा एउटा कुरा म भन्ने हो, तपाईँको नि छोरालाई जिताएको भनेर क्या, कु छोरालाई जिताएको रहेछ, छोरा भए त राम्रै हुन्थ्यो नि। कुप्रविधि कुसंस्कार कुविचार भन्छ नि। छोरालाई तपाईँको चाहिँ नि जिताएको भए पो हुन्छ त, मोरालाई जिताएको रहेछ धरानेवासीले उपमेयरलाई। अनि हिजो त्यो बोली सुन्नु भएन। अब त्यो घराइसी कुराहरूलाई ठिक छ मानेर, घराइसी कुरामा त्यस्तो हुन्छ कि त घराइसीको त उसको माना खानु पऱ्यो नि त, हामी त आफ्नो माना खाएर काम गरिरहेको छौँ यहाँ, होइन र?
हो हो,
त्यसले गर्दाखेरि तपाईँको नगरपालिकामा कुनै पनि व्यक्तिहरूले पार्टीगत हिजो आन्दोलन पनि गर्दै थिए, त्यो आन्दोलन गर्ने फेरि दुई चारजना म चिन्छु है, 20 नम्बरको व्यक्तिहरू पनि हुनुहुन्छ।
कहाँको?
अनि कुनै कुनै व्यक्तिहरू हिजो अस्ति भर्खर सुकुम्बासीमा बस्ने, अपाच्य शब्द होला तर त्यो मिलाएर बुझ्नुपर्छ, सुकुम्बासीमा बस्ने साथीहरू घर नम्बर लिएका साथीहरू पनि गएर उफ्रिरहेको थिए। उसलाई त्यही नगर प्रमुखले घर नम्बर नदिएको भएदेखि कालो अनुहार बनाएर बसेको थियो नि, अहिले दियो, अहिले त्यही मान्छे ठुलो भयो। जुन थालमा खायो त्यही थालमा थुक्ने हुँदैन क्या। आफ्नो धरातल, आफ्नो भूगोल र आफ्नो चाहिँ नि स्तर चाहिँ हेर्नुपर्ने हुन्छ।
भनेपछि।
हस्, धेरै धेरै धन्यवाद।